आज लीला श्रेष्ठ दिदीको श्रीमान हुनुहुन्छ।
यसरी हामी जति उहाँको लागि उपचार भन्दै दगुर्यौँ उति हाम्रो पैसा पनि खर्च हुँदै गयो। त्यो सँगसँगै उहाँलाई तनाव बढ्दै गयो। जति उहाँहरूले गोली दिनुहुन्थ्यो त्यो गोलीको चाहिँ पावर बढ्दै जाने। अब प्रेसरको उपचार गर्यो, भोलि त गएर त प्रोस्टेट सुरु भयो उहाँलाई। प्रेसरको खाएको 5 वर्षपछि उहाँलाई प्रोस्टेट भयो। अब त्यो प्रोस्टेट यी सबै रोगको मूल स्रोत त लगभग कलेजो नै थियो, कलेजोबाटै आउँथे यी रोगहरू त। अब हामी एउटा एउटा लक्षणको उपचार गर्दै गयौँ र यसै अभियानमा हामी अब यो 66 सालदेखि यसमा लगभग यो भान्सा सुधार गरेर आफूलाई पञ्चगव्यका केही गव्यहरूले शुद्धिकरण गर्दै अनि अहिले आजको दिनसम्म हामीले भान्सा सुधार गरेरै यो अवस्थामा आयौँ।
एउटा गर्भमा आएको बच्चादेखि लिएर मर्न सास जानुभन्दा अगाडिसम्म सबैलाई चाहिने भनेको स्वास्थ्य हो, सबैलाई चाहिने भनेको दीर्घायु हो, सबैलाई चाहिने भनेको आरोग्यता हो, सबैलाई चाहिने खुसी हो, सन्तुष्टि हो र सबैलाई चाहिने प्रसन्नता हो। त्यसको लागि हामीले खानेकुरालाई, भान्सालाई, भोजनलाई नै हामीले एउटा उत्तम आफ्नो शरीरको अवस्था अनुसार औषधि बनाएर खान सकिन्छ। यसको लागि केही गाह्रो छैन। स्वास्थ्य बिगार्न जति गाह्रो छ, स्वास्थ्य सपार्न र निरोगी हुन त्यति नै सजिलो छ, त्यति नै कम खर्चिलो छ, त्यति नै आफ्नो अनुशासित जीवन बितायो भने स्वास्थ्य, सुन्दरता र समृद्धिको लागि अगाडि बढ्नको लागि हामी सबैलाई त्यो ठुलो अवसर छ भन्न म चाहन्छु।
उहाँले त शरीरमा यत्रो त्यो के के त्यो झुन्ड्याएर आउनुहुन्थ्यो क्या, डरै लाग्थ्यो मलाई त। त्यो के के चेक गर्नुभएको हो, त्यो रातभरि 24 घन्टा यहाँभरि बोकेर बस्नु पर्थ्यो। अहिले 6 वर्ष जब हामी यसमा चाहिँ सुरु गऱ्यौँ अनि उहाँको त्यो सबै दुइटै गोलीहरू पनि छुट्याइयो, लगभग 6 वर्ष कम्प्लिट हुन आँट्यो। र त्यो सुरु गरेको 3.5 वर्षपछि हामीले चेक गर्दाखेरि यस्तो रिपोर्ट आयो, सबै यो होल बडी चेक गर्दाखेरि रिपोर्ट राम्रो आयो र अहिले 6 वर्ष भयो हस्पिटल जानु परेको छैन। अब भगवान्ले पनि हामीलाई त्यही आशीर्वाद दिनुभएको छ, भान्साबाटै स्वस्थ हौ भनेर।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी पुनः लीला श्रेष्ठ दिदीको घरमा छु म, तर म आज एक्लै छैन र लीला दिदी पनि एक्लै हुनुहुन्न। आज तपाईँले फ्रेममा देख्नुभएको छ, पक्का पनि आज लीला श्रेष्ठ दिदीको श्रीमान हुनुहुन्छ। अब उहाँ पनि यो अभियानमा हुनुहुन्छ, भान्सा सुधार अभियान लगायत उहाँका कुराहरू पनि आज हामी सुन्नेछौँ। लीला दिदीको श्रीमान आज तपाईँले पहिलोपटक हाम्रो मिडिया मार्फत देख्दै हुनुहुन्छ। दिदी भिनाजु दुवैलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
दिदीको कुरा, दिदीको बोली सधैँ सुनिरहनु भएको छ दर्शकले। आज भिनाजुको कुरा नि केही सुन्न मन लागिरहेछ मलाई पनि। अब थोरै तपाईँको कुराहरूबाट सुरुवात गरौँ। अब तपाईँ पनि पहिला धेरै बिरामी हुनुहुन्थ्यो अरे, धेरै हस्पिटलहरू चार्नु भएको थियो अरे, अब अहिले चाहिँ तपाईँले स्वस्थ हुनुहुन्छ नि?
अहिले म एकदमै स्वस्थ छु।
हजुर
59 साल वैशाख जेठतिर म एउटा कुनै कार्यक्रममा थिएँ। त्यो कार्यक्रम हुँदा मलाई अचानक छाती दुखेको जस्तो, डर लागेको जस्तो असजिलो महसुस भयो।
हजुर
त्यो भएपछि मैले नजिकैको धरान बिपी हस्पिटल, गोपा क्याम्प भन्छ, त्यहाँको एउटा प्रसिद्ध पूर्वको एउटा ठुलो हस्पिटल, त्यहाँ हस्पिटल गएर उपचार गर्ने क्रममा मैले केही त्यहाँबाट औषधिहरू पाएँ। तर पनि म विभिन्न सामाजिक सङ्घ संस्था, अब जनप्रतिनिधि विविध काममा धेरै व्यस्त हुनु परेको कारणले मलाई त्यो जति बिसेक हुनुपर्ने हो त्यसले बिसेक भएन।
हजुर
नभइसकेपछि अनि मलाई अरू साथीभाइहरूले पनि तपाईँले बरु काठमाडौँ जानुहोस्, काठमाडौँ गएर अलि राम्ररी उपचार गरेर आउनुहोस् भन्ने खालको सल्लाह दिनुभयो।
हजुर
त्यसपछि मैले
हो त्यो माथिको।
बाँसबारीमा जुन अहिले त्यहाँ हस्पिटल छ, मुटु सम्बन्धी लगायतको त्यहाँ उपचार हुने, त्यहाँ मैले करिब 3-4 वर्ष उपचार गराएँ। उपचार गर्दा मलाई जति स्वस्थ अथवा निको हुनुपर्ने हो, त्यो जति हुनुपर्ने हो त्यो खासै नभएपछि अब मैले त्यसको विकल्प केही खोज्नुपर्छ, केही बुझ्नुपर्छ भन्ने मैले आफूले महसुस गरेर अब यो किन मान्छेलाई यसरी रोग लाग्छ त, अहिले जुन नसर्ने रोगको जुन एउटा अवस्था अहिले भयावह अहिले आइरहेछ, मान्छे जुन आक्रान्त भइरहेछन्, जुन दुःख र पीडा पाइरहेछ भनेपछि अब हामीले स्वस्थ हुनका लागि, निरोगी हुनका लागि, रोगमुक्त हुनका लागि अब हामीले भान्सा र हाम्रो प्राकृतिक जीवनशैलीलाई नै त्यसका नीतिहरूलाई, त्यसका चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने कुराहरू बिस्तारै अब बुझ्दै गइयो।
अनि बुझ्दै जाने क्रममा चाहिँ यो रहेछ एउटा हामीलाई स्वस्थ बनाउने उपाय भन्ने कुराहरू थाहा भयो र थाहा भएपछि अहिले त्यही अभियानमा म आफू पनि सम्मिलित छु र अरू म समस्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामीलाई स्वस्थ हुनका लागि, दीर्घायु हुनको लागि, निरोगी हुनको लागि चाहिँ हामीले यही भान्सा र हाम्रो स्वस्थ जीवनशैलीलाई अपनाउँ भन्न पनि म चाहन्छु।
यता लीला दिदीको हातैभरि यो रिपोर्टै रिपोर्ट छ है दर्शकले, यता देखाइदिन्छु म, उहाँले मिलाउँदै हुनुहुन्छ। के के को रिपोर्ट हो दिदी, खास के तपाईँको हो कि भिनाजुको हो यो सबै?
यो सबै भिनाजुको नरेश प्रसाद श्रेष्ठको। यति त यो एक छेउ मात्रै हो। यो प्रोस्टेटको लागि उहाँले यो नागरिक कम्युनिटी टिचिङ हस्पिटलमा यति धेरै मात्रै यहाँ रिपोर्टहरू छ, हेर्नु न, यही यहाँ छ। यो गङ्गालालको पनि छुट्टै छ, मुटुको लागि, प्रेसरको लागि काठमाडौँ हस्पिटल प्रालीको छुट्टै छ। यति धेरै छ रिपोर्टहरू। यी नागरिक कम्युनिटी युएसजी रिपोर्टहरू उता छ, अझै यसको डबल त उता छ। यसरी हामी जति उहाँको लागि उपचार भन्दै दगुर्यौँ उति हाम्रो पैसा पनि खर्च हुँदै गयो, त्यो सँगसँगै उहाँलाई तनाव बढ्दै गयो। जति उहाँहरूले गोली दिनुहुन्थ्यो त्यो गोलीको चाहिँ पावर बढ्दै जाने। अब प्रेसरको उपचार गरियो, भोलि त गएर त प्रोस्टेट सुरु भयो उहाँलाई। प्रेसरको खाएको 5 वर्षपछि उहाँलाई प्रोस्टेट भयो। अब त्यो प्रोस्टेट यी सबै रोगको मूल स्रोत त लगभग कलेजो नै थियो, कलेजोबाटै आउँथे यी रोगहरू त। अब हामी एउटा एउटा लक्षणको उपचार गर्दै गयौँ र यसै अभियानमा हामी अब यो 66 सालदेखि यसमा लगभग यो भान्सा सुधार गरेर आफूलाई पञ्चगव्यका केही गव्यहरूले शुद्धिकरण गर्दै अनि अहिले आजको दिनसम्म हामीले भान्सा सुधार गरेरै यो अवस्थामा आयौँ। र आजभन्दा झन्डै कति 2 वर्ष हुन आँट्यो, 2 वर्ष कम्प्लिट भयो होला, 2 पुगेर 3 लाग्यो। अनि हामीले अब के कति चाहिँ रिपोर्ट राम्रो आयो, अब हामीले यता यो अर्को तरिकाले त चेक गरिरहेको थियौँ, त्यही पनि अब राम्रै चेक गरौँ, अरूलाई पनि यो लेसन हुन्छ, हाम्रो स्वास्थ्यको अवस्था के छ भनेर उहाँ चाहिँ यो नेपालको मुटु विशेषज्ञ प्रोफेसर डाक्टर प्रकाश राज रेग्मीकोमा उहाँ चाहिँ यो होल बडी चेकअपको लागि जानुभयो।
हो।
अनि जानुभयो, उहाँले 3 दिन धाउनुभयो, सबै प्रक्रिया पुरा गर्नुभयो। 3 दिन धाउनु भएपछि अनि अन्तिममा उहाँको रिपोर्ट चाहिँ यस्तो आयो, जुन रिपोर्ट यहाँ क्लोज गरिदिनु होला।
हजुर।
ए कतै पनि उहाँको चाहिँ खोट लाउनु छैन। उहाँको यो 38 ग्राम पुगेको, अपरेसन गर्नुपर्ने अवस्थामा पुगेको प्रोस्टेट 20 ग्राममा झरेको छ। अब यो सबै भान्सा, एक नम्बर त हाम्रो भोजन हो सबभन्दा ठुलो कुरा।
हजुर।
र उहाँलाई अब प्रोस्टेट हुनेलाई हामीले सुझाव दिन्छौँ, बसेर पिसाब फेर्ने, बसेर पानी खाने, जहिले पानी कुलुकुलु गर्दै खाने, पानी खाने बेला र खाना खाने बेलामा हतार नगर्ने, मनलाई जहिले शान्त गर्ने। अब यो मन भड्काउने पनि भोजन नै रहेछ। कति तनाव र चिन्तामा हुनुहुन्थ्यो उहाँ त्यत्तिकै आफ्नो।
भिनाजु थोरै जोडेँ हजुरलाई भनेपछि धेरै टेन्सन हुन्थ्यो पहिला के औषधिको?
स्वाभाविक रूपमा अब उपचार गर्न अस्पताल गइसकेपछि त्यहाँ विभिन्न किसिमका त्यहाँ चाहिँ अब रक्त परीक्षणदेखि लिएर मुटुको परीक्षणदेखि लिएर विभिन्न खाले परीक्षण गर्दा एक खालको अज्ञात भए त जसलाई पनि हुन्छ, बा मेरो खराब रिपोर्ट पो आउने हो कि, बा मलाई भोलि रिपोर्ट आइसकेपछि अझ बढी चाहिँ समस्या पो देखिने हो कि, होइन म कुनै जोखिममा पो छु कि, होइन के हो कसो हो भन्ने खालको हुन्थ्यो।
अनि
त्यसले पनि भित्रभित्रै तनाव बढाएर मान्छेलाई एक खालको निराशा, कुण्ठा, होइन छटपटी बनाउँदो रहेछ।
उहाँ
भनेपछि हजुरले औषधि नखाएको अहिले कति वर्ष भयो त ठ्याक्कै?
6 वर्ष उहाँले त शरीरमा यत्रो त्यो के के त्यो झुन्ड्याएर आउनुहुन्थ्यो क्या, डरै लाग्थ्यो मलाई त। त्यो के के चेक गर्नुभएको हो, त्यो रातभरि 24 घन्टा यहाँभरि बोकेर बस्नु पर्थ्यो। अहिले 6 वर्ष जब हामी यसमा चाहिँ सुरु गऱ्यौँ अनि उहाँको त्यो सबै दुइटै गोलीहरू पनि छुट्याइयो, लगभग 6 वर्ष कम्प्लिट हुन आँट्यो। र त्यो सुरु गरेको 3.5 वर्षपछि हामीले चेक गर्दाखेरि यस्तो रिपोर्ट आयो, सबै यो होल बडी चेक गर्दाखेरि रिपोर्ट राम्रो आयो। र अहिले 6 वर्ष भयो हस्पिटल जानु परेको छैन। अब भगवान्ले पनि हामीलाई त्यही आशीर्वाद दिनुभएको छ, भान्साबाटै स्वस्थ हौ भनेर, र कुनै गोली पनि सेवन गर्नु परेको छैन।
भनेपछि
उहाँलाई सबभन्दा बढी नसा
अब यो सम्बन्धी डाक्टर प्रकाश राज रेग्मीले जब यो अन्तिम रिपोर्ट हेर्नुभयो, हेरेपछि लगभग सबै नै राम्रो छ भन्ने भएपछि के के कारणले तपाईँको चाहिँ यस्तो राम्रो आयो भन्ने एउटा उहाँको एउटा भाव देखिन्थ्यो। किनभने त्यहाँ पनि 18-20 वर्षदेखिको अब वृद्ध अवस्थासम्मको मान्छेको त्यो झम्सी खेलमा निकै ठुलो भिडभाड हुन्थ्यो।
अनि मैले डाक्टर साहब म आफूले चाहिँ अलिकति प्राकृतिक जीवनशैली, खानपान, आहार विहार, के खाने के नखाने, कति खाने, कसरी खाने भन्ने कुराको चाहिँ म एउटा सिक्ने क्रममा छु, बुझ्ने क्रममा छु। म आफूलाई स्वस्थ कसरी बनाउन सक्छु भन्ने कुरा मैले अध्ययन गरेको छु। त्यो अनुसार मैले आफ्नो भान्सालाई, खानपानलाई, आहार विहारलाई चाहिँ मैले अहिले मिलाउने भरमग्दुर कोसिस गरेको कारणले यो खालको एउटा नतिजा मैले पाएँ। त्यसकारण यो रहेछ तरिका भन्दाखेरि उहाँले पनि एकदम ठिक छ हो भन्ने कुराहरू गर्नुभयो।
हजुर, अहिले भिनाजुको व्यस्तता कतिको छ अब भनिदिनुहोस्। अब तपाईँहरू यति धेरै व्यस्त हुनुहुन्छ कि अब फोन तपाईँहरूको उठ्दै उठ्दैन, अब एकैचोटि भेट्न आयो भने मात्रै हो। अब अहिले त दिदी जत्तिकै भिनाजु पनि व्यस्तता
व्यस्त दुवैजना।
अब व्यस्तताको कुरा त अब भनेर नै नसकिने खालको अवस्थाहरू यो नपत्याउँदो छ।
नपत्याउँदो छ होइन, देख्नेलाई मात्रै थाहा हो।
तर हामीले यो व्यस्ततालाई अवसरको रूपमा लिएको छौँ।
अवसर।
एकदमै अवसर हो हाम्रो लागि। यो एउटा राम्रो कर्म हो। हामीले चाहिँ उहाँहरूलाई एउटा भान्सा बदलेर स्वस्थ हुने उपाय चाहिँ जानकारी गराउन पाएको छौँ। यो प्रयास मिडियालाई त अब धन्यवाद दिने शब्द छैन। अब सँगसँगै मलाई यत्रो साथ दिने मेरो श्रीमान पतिदेवप्रति पनि म एकदमै आभारी छु।
अब यसैको लागि हामीले चाहिँ अब हामीले मात्रै जानेर अब सबैलाई यो कुराहरू अब जुन विभिन्न मिडियाको मार्फत यहाँ जो जो आउनुहुन्छ उहाँहरूलाई हामीले काउन्सिलिङ गरेर उहाँहरूलाई हामीले निवेदन पनि गर्छौँ। अस्पताल, डाक्टर, गोली, इन्जेक्सन, कुनै क्लिनिक, कुनै धामी, वैद्य, झाँक्रीकामा जानु नपरोस्, आफ्नो डाक्टर आफै बनाउँ र भोजन र खानपान र आहार विहारलाई मिलाउँ। Your food is your medicine भन्ने कुरालाई अलिकति आत्मसात गरौँ। त्यसैको लागि अब यो अभियानमा लाग्ने क्रममा पहिला पनि एउटा सानो पुस्तक प्राकृतिक जीवनशैलीमा आधारित स्वस्थ हुने उपायको एउटा पुस्तक सानो हामीले निकालेका थियौँ। अब अहिले धेरै डिमान्ड भएपछि अहिले यो पुस्तक त्योभन्दा पनि अझ धेरै सामग्रीहरू थपेर हामीले मुटु जोगाउन के गर्ने, फोक्सो जोगाउन के गर्ने, किडनी जोगाउन के गर्ने, स्वस्थ आहार विहार के हो, रङ कम्बिनेसन फुडहरू के हो भन्ने विविध हाम्रो चाहिँ विषयवस्तुहरू चाहिँ समेटेर रोग लाग्ने कारणहरू के हो, रोग लाग्न नदिने उपायहरू के हो भनेर यो चाहिँ सकेसम्म धेरैभन्दा धेरै व्यक्तिको हातमा पुगोस् र यसबाट जानकारी मिलोस्। र जति पनि अहिले नसर्ने रोगको बारेमा अहिले हामी विभिन्न नाममा चेक गर्ने नाममा कसैको चाहिँ अहिले तेरो सुगर बोर्डरमा छ, तेरो प्रेसर अलिकति बोर्डरमा छ, तेरो थाइराइड बोर्डरमा छ, तेरो भन्ने खालको जुन कुरा आउँछ र मान्छेहरू आत्तिएर अहिले औषधिको पछि लाग्नुहुन्छ, त्यो लाग्नु नपरोस्। भान्सामै भएका विभिन्न खालका जडीबुटीहरूलाई हामीलाई त्यस्तो खालको समस्या आउन खोज्यो भने पनि त्यसलाई निराकरण गर्नका लागि यो पुस्तकमा पनि हामीले यो कुराहरू उल्लेख गरेर यो सबैलाई स्वस्थ हुने अभियानमा अरूलाई पनि केही सहयोग पुगोस् भन्ने गरी यो पुस्तक पनि तयार भएको छ।
हजुर, अब भिनाजु दिदी हजुरको उमेरको फरक कतिको छ, कति वर्षको अन्तर छ?
हामी त्यही 4 वर्षको फरक अन्तरमा।
तपाईँ 4 वर्ष जेठो हुनुहुन्छ।
हजुर।
त्यही त, जे होस् दुईजना स्वस्थ हुनुहुन्छ। अहिले अब उठ्ने क्रम सुत्ने क्रम सबै सँगसँगै हुन्छ। बिहान दिदी 3:30 उठिसक्नु, तपाईँ पनि उठ्नुहुन्छ?
उहाँ अलिक ढिलो उठ्नुहुन्छ।
ए
म चाहिँ बानी नै परिसक्यो, उठेर म चाहिँ स्वस्थ छु भनेर यो वरिपरि घुमेर त्यो चाहिँ मेरो लगभग 15 मिनटदेखि आधी घन्टा त्यो मेरो बानी नै बसिसक्यो। त्यो उठेर हामीले एक नम्बरमा त यसमा भान्सामा राख्ने हो के के मसला यो पनि स्पष्ट लेखिदिएका छौँ।
हजुर,
अनि यो कुन ऋतुमा के खाने, अहिले हामीले यो तरकारी, फलफुल, अन्नहरू, दालहरू मिलाएर खान जानेको छैनौँ, त्यो पनि हामीले यहाँ सबै लेखिदिएको छौँ कुन ऋतुमा के खाने। अनि यो भोजन सम्बन्धीको गौमाताको दुध के हो, गौमाताका गव्यहरू के हुन्, यो सम्पूर्ण हामीले स्पष्ट लेखिदिएका छौँ।
भोजन सम्बन्धीको महत्त्वपूर्ण कुराहरू।
अब जो जो नजिकको हुनुहुन्छ उहाँहरूले लानुभएको छ। आफूलाई स्वस्थ बनाउनको लागि यही पुस्तकै मात्रै यहाँहरूले लिनुभयो भने पनि हाम्रो अनुपस्थितिमा पनि उहाँहरूले यो पुस्तक हेरेर आफूलाई स्वस्थ बनाउन सक्नुहुन्छ। त्यही भनेर हामीले यति हतारमा यो पुस्तक तयार गऱ्यौँ। सबैजना यहाँ आउन नसक्नेहरूलाई पनि आफन्तहरू पठाएर केवल पुस्तकै मात्रै लिनुभयो र यो अनुसारको भान्सा तयार गर्नुभयो भने यहाँहरूले रोगबाट आत्तिनु, छटपटाउनु, मरिन्छ भनेर नडराउनु होला। मेरो अनुरोध, म यहाँ आउने जति सबैलाई भन्छु, कोही पनि रोगले मर्दैन। रोगको बेलामा खाइने त्यो गलत आहार विहारले नै हामी चाहिँ मर्ने हो। अहिले त्यसको म उदाहरण भनौँला।
हुन्छ। अब लगभग दिदी भिनाजुको कुराकानीको अन्तिममा छौँ। भिनाजुको केही भनाइ छ भने अन्तिममा राखिदिनुहोस्, त्यसपछि हामी अन्य कुरा दिदीसँग गर्छौँ।
अब त्यही होस्, मान्छेको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा एकपल्ट जन्मिसकेपछि नमरुन्जेल सबैलाई, के बच्चा के वृद्ध के युवा, एउटा गर्भमा आएको बच्चादेखि लिएर मर्न सास जानुभन्दा अगाडिसम्म सबैलाई चाहिने भनेको स्वास्थ्य हो, सबैलाई चाहिने भनेको दीर्घायु हो, सबैलाई चाहिने भनेको आरोग्यता हो, सबैलाई चाहिने खुसी हो, सन्तुष्टि हो र सबैलाई चाहिने प्रसन्नता हो। त्यसको लागि हामीले खानेकुरालाई, भान्सालाई, भोजनलाई नै हामीले एउटा उत्तम आफ्नो शरीरको अवस्था अनुसार औषधि बनाएर खान सकिन्छ। यसको लागि केही गाह्रो छैन। स्वास्थ्य बिगार्न जति गाह्रो छ, स्वास्थ्य सपार्न र निरोगी हुन त्यति नै सजिलो छ, त्यति नै कम खर्चिलो छ, त्यति नै आफ्नो अनुशासित जीवन बितायो भने स्वास्थ्य, सुन्दरता र समृद्धिको लागि अगाडि बढ्नको लागि हामी सबैलाई त्यो ठुलो अवसर छ भन्न म चाहन्छु।
हस्, धन्यवाद दुवैजना।